भाद्र 23 गते पानी बाँड्दा बाँड्दै देखेको हो। त्योभन्दा अगाडि मैले देखेको पनि थिएन, त्यो मान्छेलाई चिने पनि छैन। र अब हामीले फेस टु फेस हेर्ने कुरा पनि देख्ने कुरा पनि भएन, किन उनको र मेरो उमेरै डबलभन्दा बढीको फरक छ है। उनी भर्खरै 35 34, अब म 79 होइन, डबलभन्दा फरक भएको हुनाले उनी कुनै पनि दृष्टिकोणबाट मसँग हेलमेल गर्ने अथवा चाहिँ मित्रता कायम गर्ने कुरा नि भएन। तर मैले देख्दा उनी चाहिँ मतलब के भने भाद्रको 23 गते नै उनलाई देखेको हुँ, जतिखेर उनी पानी बाँड्दै थिए। र पानी बाँड्दा एउटा प्रश्न के गर्यो भने तपाईँ के यो किन आउनुभएको, आन्दोलनमा आउनुभयो भने होइन होइन म पानी मात्र बाँड्न आएको, म सहयोग गर्न आएको भनेर उसले भनेको छ है।
भन्थे।
त्यो रेकर्ड तपाईँसँग छ, मसँग छ, सबैसँग छ। अब त्यसपछि तपाईँको 24 गतेको दिन ऊ एक किसिमको लगभग लगभग गायब भयो र सारा जल्यो होइन। त्यसपछि 25-26 गतेबाट फेरि उसको एक्टिभिटिज देखियो। 27 गतेको दिन त तपाईँको के अरे राष्ट्रपति भवनमा के अरे सुशीला कार्की सँगसँगै पुगेर चाहिँ सुशीला कार्कीको चाहिँ नि शपथ ग्रहणमा भाग लिएर खुट्टा ढोगे पनि देखियो होइन। भनेको त पावरफुलै देखियो।
पछि सुशीला कार्कीले त जेठो छोरा नै भनिन्।
पछि आएर चाहिँ मतलब के सुशीला कार्की जेठो छोरा नै भन्यो भन्दाखेरि त यो मान्छे संदिग्ध क्यारेक्टरको देखियो। हेर्नुहोस्, प्रष्ट कुरा म त हेर्नु
सुरुमै बारबरा फाउन्डेसनको नाम जोडिएको कुरा त अलग्गै छ।
है। अनि अब यता बारबरा फाउन्डेसनको नाम जोडिनु, त्यसपछि हाम्रो नेपालको नाम जोडिनु, एनजिओ आइएनजिओको नाम जोडिनु, यो फेरि अर्को संदिग्ध, अर्को शङ्कास्पद कुरा हेर्नुहोस्। त्यस कारणले उनी जो छन् उसको उमेरले, उसको कामले उनको कतिसम्म हुनसक्छ भन्ने कुरा हामी यसै अनुमान गर्न सक्छौँ नि।
तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ त दिग्गज व्यक्तित्व, विद्वान व्यक्तित्व, उनको सम्पत्ति यो अस्वाभाविक हो?
अस्वाभाविक हो, डेफिनेटली अस्वाभाविक हो। कुनै पनि समयमा ऊ चाहिँ कार्यमा पर्छ। यो अस्वाभाविक सम्पत्ति
उनले लेखेको एउटा स्टोरी हटाउनु पर्यो, पछि उनले हटाए। हटाउन त गरिब भएर जन्मिनु पाप होइन, गरिब भएर मर्नु चाहिँ पाप हो भन्ने किसिमको चाहिँ एउटा।
होइन। अब उनले जे जे लेखुन् त्यो उनी कुनै महापुरुष पनि होइन, उनले लेखेको कुरो हामीले तपाईँले अवलम्बन गर्नुपर्छ भन्ने कुरा छैन। तर एउटा कुरो ठाडो नेकेड I भन्छ नि, खुला आँखाले चस्मा नलाइकन हेर्ने हो भने उनी संदिग्ध क्यारेक्टरको मान्छे हो भनेपछि जे पनि हुनसक्छ। अपराधी हुनसक्छन् उनी, गुन्डागर्दी हुनसक्छन् उनी, देशलाई समाप्त गर्ने कार्यमा संलग्न हुन्छ। त्यो सब मैले संदिग्ध कुरा गरेँ है, शङ्का कुरा गरेँ, पक्का हो नि।
तपाईँले टिओबीसँग पनि जोड्न खोज्नु भयो,
उनी टिओबीको चाहिँ मतलब के भने उनको साथीहरू चाहिँ टिओबीमा लागेको कुरा हामी देखेकै हौँ, ट्याटु छ।
हातमा ट्याटु पनि छ।
अब भन्नुहोस् त यो मान्छेको बारेमा त वास्तवमा राम्रो इन्भेस्टिगेसन गर्नुपर्छ। बालेनजी यदि मतलब के भने सक्सेस प्राइम मिनिस्टर हो भने सबभन्दा पहिलो गृहमन्त्रीलाई कारवाही सुरु गर्नुपर्छ। गृहमन्त्री नभन्नु, सुदन गुरुङलाई, गृहमन्त्री त मन्त्री हो, गृहमन्त्री त जो पनि हुनसक्छ, सुदन गुरुङलाई सुरु गर्नुपर्छ। र यो स्पष्टीकरण मलाई सोधेर हुँदैन। यदि आफ्नो छवि राम्रो गराउनु हो भने है, होइन छवि राम्रो यस्तै हो, मतलब कच्याकुचु अब उसैको चाहिँ माध्यमद्वारा भइयो, उसैले पानी बाँड्यो, उसैले 24 गते जलायो होला, के गर्यो होला, त्यसपछि चाहिँ मतलब के भने सुशीला कार्कीलाई स्थापित गर्यो, यतापट्टि मतलब के भने आर्मीमा पनि मतलब के भने कुराकानी मिलायो, अब यता कुलमान र चाहिँ मतलब के भने बालेनलाई रविलाई नि मिलायो होइन, रविलाई चाहिँ बाहिरबाट निकाल्यो पनि 24 गतेको दिन। त्यो त सबै छ त यहाँ। यो त सबै यसो हेर्दै जानुहोस्, सबै अपराध कार्यले मुछिएका छन्। जतिसुकै रविले अहिले कुरा गरौँ न, उनको कति चाहिँ यो त्यही
त्यो त हिजो राजसभाको बैठक बस्यो, यो विषयमा चाहिँ कुरै उठेन नि गृहमन्त्रीको विषयमा।
अनि नउठ्नु कारण के भने त्यो रासोपामा उनी छँदै छैन, किन केन्द्रीय समिति छैनन् र उनी रासोपाको प्रतिनिधि पनि होइन, अनि किन उठ्छ,
रविसँग त्यो पावर छैन सुदन गुरुङलाई छुने,
किन छैन? दीपक कुमार शाहलाई फिर्ता बोलाउन सक्छन्, बोलाउने कागज लेख्न सक्छन् भने यसलाई नि सक्छन् नि, तर हिम्मत हुनु पर्यो, हिम्मत हुनु पर्यो कि।
हिम्मत छैन रविसँग।
अब तपाईँको चाहिँ नि म त के भन्ने अब के यो ग्रुपको कलेक्टिभ वर्क भन्छ कि, कलेक्टिभ भनेको मिलेर गर्ने काम छ नि त। अब यता बालेनजी प्राइम मिनिस्टर सानो होइन मान्छे होइन, ऊ आफू चाहिँ नि मतलब सभापति हो, अब उसको चाहिँ मन के छ त्यो नबुझिकन गर्न मिलेन होइन। अलिकति इसारा गरिदियो प्रधानमन्त्रीले, ल म यसलाई तिमीले भनेअनुसार गरिदिन्छु भने उसले 2 मिनट कि 1 सेकेन्डमै कागज लेखिदिन्छ यो
त्यो रवि बालेनको इसारा कुरेर बसेका छन्।
हो।
पक्का पक्की हो नि, फरकै छैन।
अब यो गृहमन्त्री पदै त्यस्तो हो भन्छ नि कतिपयले चाहिँ, गृहमन्त्री जो जो बन्छन् उनीहरू विवादमा तानिएकै छन्।
होइन होइन, गृहमन्त्री अब होइन होइन, गृहमन्त्री पद त्यस्तो होइन। गृहमन्त्री हेर्नुहोस्, हामीले त दर्जनौँ गृहमन्त्री हेऱ्यौँ। यही हाम्रो मूर्ख स्वाँकजी, हाम्रो मतलब के भने प्रधानमन्त्रीजी शेरबहादुरजी पनि गृहमन्त्री हुनुहुन्थ्यो। उनी गृहमन्त्री हुँदा मेरो घरमा आए एक दिन, गृहमन्त्री हुँदै, भरतजी मैले त के जानेको छैन राज्य सञ्चालन गर्न, तपाईँले मलाई सहयोग गर्नुपर्छ है। मैले कसरी सहयोग गर्ने तपाईँले मलाई, तपाईँलाई मैले अब तपाईँ सुरक्षा घेरा बस्नुहुन्छ, तपाईँसँग भेट्न आउँ, तपाईँ भेट्नुहुन्न त 5 मिनट म कुर्नु पऱ्यो नि, म त तपाईँलाई कुर्न सक्दिनँ, म त हिँड्दै हाल्छु। ल म तपाईँलाई हट लाइन नम्बर दिन्छु, मैले सिवा अरूले उठाउँदैन, यो नम्बरमा चाहिँ गरेर तपाईँले चाहिँ मलाई सहयोग गर्नु पऱ्यो। म त छक्क परेँ, ओहो जिज्ञासु रहेछ नि त मान्छे, आफू गृहमन्त्री भनेको ठुलो पल्टेन नि, हामीसँग सहयोग माग्न उसले माग्यो नि त। हेर्नुहोस् यो एकदम यो 48 सालको कुरा हो, 48-49 सालको कुरा हेर्नुहोस्। त्यसरी जिज्ञासा राख्नुपर्छ मान्छेले। गृहमन्त्री भयो भन्दैमा सर्वे सर्वा हुने, मैले जे गर्दा नि हुने भन्नु पाइएन। यही अहिले शेरबहादुर नराम्रो छ, यही शेरबहादुरको अहिले तारिफ गरी गरिनँ मैले, गरी गरिनँ भन्नुहोस् त, राम्रो कामको तारिफ गर्नुपर्छ।
राम्रो कामको तारिफ गर्नुपर्छ।
यो आजभन्दा 30-31 वर्ष अगाडि कुरा गर्दै सम्झाउँदैछु म कि शेरबहादुरजीले मलाई के भन्नुभयो भने, भरतजी मैले गर्न सक्दिनँ, म एकैचोटि गृहमन्त्री हुन आएँ, तपाईँहरू पुरानो मान्छे, पुरानो राजनीतिज्ञ, र तपाईँहरूले मलाई बाटो दिनुपर्छ है, मैले कतै बिराएँ भने भनेर मलाई हटलाइन नम्बर चाहिँ टेलिफोन नम्बर दिइसकेपछि त उसले हृदयदेखि नै मेरो सल्लाह मागेको होइन, र मैले दिएँ पनि उनलाई धेरै कुराहरू, उसलाई सहज भयो, हामी जस्ता साथीहरूले सहयोग गर्नु त्यतिखेर। तर प्रधानमन्त्री भइसकेपछि चाहिँ अनि ऊ अर्कै भयो। त्यतिखेरसम्म बिहे गरेको थिएन, ब्याचलर थियो होइन। अनि मतलब अझ मतलब के भनेदेखि ल भरतजी केटी खोजिदिनु पऱ्यो पनि भनेको थियो मलाई, किन म त नजिकको साथी हो नि त है। तर त्यतिखेर मैले त्यस्तो सहयोग गर्न सकिनँ उसलाई।
अहिले त अब पक्राउ पुर्जी जारी छ।
अब किन जुलियस चाङले ल्याएर चाहिँ मतलब सहयोग गर्ने, अमेरिकन चाहिँ नि एजेन्ट, CIA एजेन्टको चाहिँ छोरी ऊ त जुलियस चाङ भन्ने तपाईँको यो जर्ज तपाईँको चाहिँ मतलब के भने ऊ छन् नि अमेरिकाको राष्ट्रपति, उनको senior George Bush सिनियरको assistant हो जर्ज बुस सिनियर, जो चाइनामा पनि गएर चाहिँ नि राजदूत भए र चाइनाको र नेपाल के अरे अमेरिकाको यो दौत्य सम्बन्ध राम्रो कायम गरे र व्यापार चलाए र त्यो बापत चाहिँ मतलब के धेरै चाइनिजहरूलाई चाहिँ उसले सिआइएको एजेन्ट बनाए, त्यसमध्ये जुलियस चाङ।
George W Bush.
अनि तिनलाई चाहिँ नेपालको चाहिँ सन्तुलन मिलाउन यहाँ पठाए। सन्तुलन त सन्तुलन, नेपाली काङ्ग्रेसभित्र नै आफ्नो सिआइडी हुल्न समर्थ भइन् जुलिया चाङ। अहिले बर्बाद हो, यो बर्बादी त 30 वर्ष अगाडि सुरु भएर छ नि त। अब त्यो बिचरा लाटा मान्छेलाई केही थाहा थिएन।
सुदनको हकमा चाहिँ के हुन्छ अब?
सुदनको हकमा नि तपाईँको चाहिँ मैले भनिसकेँ त, संदिग्ध
बर्खास्त गर्नुपर्छ।
बर्खास्तै त गर्नु पर्दैन है, कारवाही सुरु गर्दा हुन्छ।
पदमा रहेर कसरी अनुसन्धान अगाडि बढाउने भन्ने प्रश्न उठ्ला नि।
होइन, किन नबढाउनु, किन नबढाउनु, नबढ्ने कुरा हुन्थेन। पदमा हुँदैमा चाहिँ अनुसन्धान नबढ्नु भन्ने छ र।
पद बहालै गर्दाखेरि पनि अनुसन्धान अगाडि बढाउनु पर्यो।
हामी प्रधानमन्त्रीले यदि चाहिँ मतलब गोहेड भनेर चाहिँ अख्तियार के अरे सम्पत्ति शुद्धिकरणलाई भन्यो भने उसले अगाडि बढाउँछ, गोप्यसँगले बढाउँछ, सिआइएले बढाउँछ, गोप्यसँगले बढाउँछ।
अब यो बिचौलियासँगको साँठगाँठको विषय उनले इन्कार गरे नि ठाडै सुदन गुरुङले।
होइन होइन
दीपक भट्टसँग जुन व्यापारिक साझेदारीको कुरा अगाडि आयो, सेयर पनि उनले जेनजी आन्दोलन पश्चात किनेका रहेछन्।
होइन होइन दीपक होइन, जेसुकै भए तापनि भोलि दीपक जिन्दगीभर नेपालको चाहिँ कानुनअनुसार सड्दैन, ऊ पनि निस्किन्छ। निस्केपछि दीपकले नै मतलब ठिक गर्छ, हामीले गर्नै पर्दैन। किनभने चोर चोर मोसेरा भाइ हुन्छ अरे के, चोर चोर मोसेरा भाइ बुझ्नुहुन्छ। जतिसुकै हो चोरहरू आफन्तमा मिल्छन् कि, उसको खुट्टा उसले देखा हुन्छ, उसको खुट्टा उसले देखा हुन्छ।
अब दीपक भट्ट पक्राउ पर्दाखेरि त लहरो तान्दा पहरो गज्रियो नि,
गर्यो त के भयो त, ऊ छुटिहाल्छ नि, चिन्ता नगर न, छुट्छ।
दीपक भट्ट छुट्छन्?
जिन्दगीमा पर्छ त, कानुनमै छैन जिन्दगीमा राख्ने।
कुनै कानुनले त्यो मृत्युदण्डको छ हाम्रो नेपालमा?
यो पक्राउ प्रकरण चाहिँ पक्राउ गर्दै चोख्याउने खेल भन्छ नि, त्यसै हो।
बेकार हो, देखावा, चोख्याउने खेल, चोख्याउने खेल हो नेपाल। मैले तपाईँलाई योभन्दा अघिल्लो उसमा पनि बताइदिइसकेँ, नेपालमा त्यस्तो कानुन बनाएको छैन जसलाई अपराधीलाई चाहिँ राम्रो किसिमले कारवाही होस्। अपराधी चोख्याउने मात्रै काम हो यो। अहिले भएको संविधान त्यही हो, अहिले भएको कानुन त्यही हो। अब भन्नुहोस् न, केपीलाई के नै गर्ला भनेर चाहिँ 11 दिन छोड्नु पऱ्यो परेन? के मतलब हो? के मजा आयो?
आलोपचापन पनि भने कतिपयले त्यसो हो सर।
होइन, त्यो त तपाईँको मैले सुरुमै भनिदिएको थिएँ कि थिइनँ? यिनलाई बढी राख्ने 5 दिन होइन भने 10 दिन 12 दिन भने 10-12 दिन छुटिहाल्यो। हामीलाई त पहिले थाहा हुन्छ नि त कसरी केस सञ्चालन गर्यो, इन्ड कसरी हुन्छ। मैले सबै छुट्छन्, सबै छुट्छन् बाबा।
रमेश लेखक छुटे, ऊर्जा मन्त्री छुटे।
यहाँ अहिले शेरबहादुरजी आयो भने पनि 20-50 दिन चाहिँ मतलब के जेलमा राख्ला, उनी पनि मुक्ति पाउँछन्। यहाँ कुनै ठुलो कुरो छैन कि। यो नेपालमा भएको वर्तमानको संविधान, नेपालमा भएको वर्तमानको कानुनले कुनै पनि भ्रष्ट र अनैतिक व्यक्तिलाई कारवाही गर्ने क्षमता छैन। ल ठोकिदिएँ मैले।
अब यतिखेर
के त्यो किन भन्नु होला नि, म आफू नै एन्टी करप्सन एक्टिभिस्ट हो, म एन्टी करप्सन एकाडेमीको चाहिँ रिसर्चर हो। मैले एन्टी करप्सन कसरी चाहिँ मतलब कन्ट्रोल गर्नुपर्छ, करप्सनलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा जति मलाई थाहा छ नि, मलाई लाग्छ नेपालमा धेरै मान्छेलाई थाहा छैन। र म सबै मान्छे मभन्दा जुनियर छ। अहिले म 79 वर्षको भएँ, ल भन्नुहोस् मेरो उमेरमा को छ क्रियाशील? चाहे न्याय क्षेत्रमा होस् चाहे पुलिस क्षेत्रमा होस्, क्रियाशील हुनु पऱ्यो नि त। त्यो क्रियाशील व्यक्तिले मात्रै जानकारी पाउँछ सबै कुरा। त्यस कारणले मैले तपाईँलाई के भने, भ्रष्टाचारको र अनैतिकताको र देशै विप्लव गराउने राष्ट्रद्रोहीलाई पनि यो भएको संविधान र कानुनले कारवाही गर्दैन, गर्न सक्दैन। ल
कानुनमै खोट छ,
पक्का पक्की, पक्का पक्की। अब भन्नुहोस् ल भइगयो त तपाईँको अहिले यत्रो मान्छे समातेर ल त एकचोटि 2 वर्ष चाहिँ थुनामा राखेर देखाउनु न त,
वर्तमान कानुनले त्यो दिँदैन।
दिँदै दिँदैन। ह्युमन राइट्स छ नि त यतापट्टि, होइन? मौलिक अधिकार छ नि, मानव अधिकारभित्र छिर्ने बित्तिकै त तपाईँको सबै कानुनले फेरि स्वतन्त्रता दिन्छ। अन्त के भने उही धरोटी लिएर अपराध चाहिँ नि पैसामा परिणत भयो, गर्ने मान्छेले अपराध, नैतिकता बेच्ने, देश विप्लव गराउने, अनि कानुन के भन्छ भने पैसा 1 लाख रुपियाँ धरोटी राखेर छोडिदिए। ल के हो यो? करोडौँको घोटाला हुन्छ, 2 लाख रुपियाँ धरोटी लिन्छ। अब अदालत को छ? यही चाहिँ मतलब के भने झोलेहरूको चाहिँ झोले, झोलेहरूको पनि झोले अदालतमा छन्, गर्नुहुन्छ के?
अब यति बेला अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमणले पनि एउटा चर्चा पाएको छ। रवि लामिछानेसँग भेट गरिसकेका छन् उनले, होइन? यो पछिल्लो समयको यो भेटघाटले चाहिँ कस्तो अर्थ राख्छ, के सङ्केत गर्छ सर?
होइन, के अर्थ राख्छ भन्नुभन्दा अहिले चाहिँ वास्तवमा अमेरिकन अब कूटनीतिक नियोगको चाहिँ निर्णयले उनी आएका होलान्, अब हाम्रो निर्णयले होइन, होइन? त्यस कारण उनीहरूको आफ्नो एउटा रणनीतिक स्ट्राटेजी भनौँ न, होइन, होला, जसको अन्तर्गत उनी आए। अब त्यो उनको भित्रको कुरा त हामी बुझ्दैनौँ, तर हाम्रो मान्छे चाहिँ के हुनुपर्छ, सफा हुनु पऱ्यो, होइन? रवि के भने तपाईँको भारतीय मतलब के अमेरिकन पासपोर्ट होल्डर हो पनि, केही समयको लागि पनि अमेरिकनै हो नि हो पनि, वान्स अमेरिकन अलवेज अमेरिकन भन्छ, एकचोटि अमेरिकन भएपछि सधैँ अमेरिकन हुन्छ हेर्नु त। त्यसैले उसले कसरी व्यवहार गरे के गर्छन् अब त्यो हेर्नु छ, बोल्नु छ। बालेनले उसलाई कसरी गर्छ, कसरी प्रेसर दिन्छन्, यहाँ कुरा सुनिरहेको छ। रणनीतिक चाहिँ मतलब के भने सैन्य नीति गठबन्धन गर्ने कुरा गरेको छ, आर्मीले लगभग स्वीकारिसके जस्तो छ। अब त्यो कुरो हो भने यो सरकार जान्छ, चाँडो चाँडो जान्छ, फास्ट।
ढल्छ यो सरकार,
यो अब के हुन्छ भनौँ न त, के भयो त?
2/3 झन्डै बहुमतको सरकार,
अनि अस्ति थिएन बहुमत।
त्यो त दुईवटा पार्टीको थियो नि त, एउटै पार्टीको छ।
सुन्नुहोस् न, एउटा आन्दोलन हुने बित्तिकै यसलाई पनि तपाईँको यही 27 गतेको नजिर राखेर बडो जुक्तिले मैले फेरि मतलब के भने संसद विघटन गरेँ, प्रधानमन्त्री फलाना नियुक्ति गरेँ भनेर रामचन्द्रले बोल्न भ्याएको छैन। अनि के होला त्यो दिन फेरि के हुन्छ भन्नुहोस् त?
आन्दोलन कसले गर्ने? दुर्गा प्रसाई आन्दोलन गर्ने भनिरहेका छन्, दुर्गा प्रसाईले गर्छन्।
किन के कसले गर्यो?
अब
हिजो कसले गरेको थियो? कहाँ आयो आन्दोलन?
जेनजी आन्दोलन भयो,
जेएनजी बिचरा त्यो केटाकेटीलाई थाहा नै छैन, उनीहरूलाई त पोखरा बनाइयो, गर्ने अर्कै थियो, त्यो अर्को मान्छे फेरि तयार छ यहाँ।
तयार छ।
अनि के त
के तयारी गरिरहेको छ सर?
होइन, तयारी त भइहाल्छ नि। के त यिनीहरूलाई मजासँग खान देला नि त सुतेर।
जेनजी आन्दोलन अपुरो छ।
जेनजी आन्दोलनले ल्याएको यो परिवर्तन नै होइन।